कवि तथा गीतकार कृष्णप्रसाद पौडेल मज्जाको नेपाल च्यानलको प्रस्तुति प्रतिभाको डबलीमा आफ्ना कविताहरू वाचन गर्न गइरहेको छु। पहिलो कविता सङ्ग्रह अन्तर्ध्वनिमा भाग 1मा केही कविताहरू मैले छपाएर वितरण गरिसकेको छु र भाग 2 को लागि केही कविताहरू तयार छन् र त्यसै अन्तर्गतका कविताहरू मैले यहाँ वाचन गर्न गइरहेको छु। कविता कसले सुन्ने गुनासो भन्ने शीर्षकमा छ। कति लेखौँ खबर परको हुन्छ धेरै गुनासो, उल्टा पाल्टा कहीँ भइदिए लेखे नि लेखी पासो। लेख्छु पीडा हृदयभरिका भइदिने हुन् कि हाँसो, सबै स्वार्थी हर मुलुकमा कसले सुन्ने गुनासो। आफ्ना पीडा जीवन पथमा बन्द छ अग्निराप, जहाँ टेक्छु सहज गतिले बन्छ खाली धराप। जहाँ छुन्छु कर बल गरी छोएरै छोई पासो, सबै स्वार्थी सब मुलुकमा कसले सुन्ने गुनासो। जहाँ हेर्छु दूर नयनले देख्छु म टन्न टन्न, खोज्दै जान्छु म जब टिपन खाली केही रहन्न। उल्टै दुःख हर बखत नै खोजेरै खोजी पासो, सबै उस्तै सब जगतमा कसले सुन्ने गुनासो। हिरा खोज्ने रहर मनले मारिहाले डुबुल्की, पत्थर मात्रै सागर पिँधमा हेर्छु म ढल्की ढल्की। कर्मै उस्तो तन र मनले खोज्नु व्यर्थै छ हिरा, हिरा खोज्ने जनहरू कति बन्न पुग्छन् फकिरा। कान्छो हिँड्यो रकम घरको भइदिँदा उल्टा पाल्टा, हरियाती डलरहरूले पुर्नु छ खाल्टा खाल्टा। भाग्यै उसको अति चहकिलो पिट्न थाल्यो तहल्का, सङ्गी साथी दूर नगरीकै देख्न थाले झझल्का। परदेशमा श्रम पसिना बोट हुन्न डलरको, आफ्नी आफ्ना वरपर सबै सम्झना हुन्छ घरको। सम्झी सम्झी मनमुटु सबै बन्द छ सात छिया, दिन रातै अश्रु नयनले भिज्न थाल्छ तकिया। दोस्रो कविता प्रस्तुत गर्न गइरहेको छु, जुन यो अन्तर्ध्वनि कविता सङ्ग्रह भाग 2 मा समेट्नेछु। कविताको शीर्षक सपनाको मोल। जीवन कुचक्र चक्रमा परी भदौरे भेलमा, डलर फलाउने खेलमा परेछु नक्खु जेलमा। डलर बटुल्न बोटमा टेकेर लाख नोटमा, त्यो लाख नोट गइगयो सपना खरानी भइगयो। खसाली पर्दा चक्षुमा लगाई वीरको ज्ञानमा, नतडप बैरी देशमा लगाई अग्नि ज्ञानमा। उघारी हेर चक्षुई खोलेर हेर ज्ञान, त्यो डलरको बोट हुन्छ र सुतेर दिन्छ कानको। कि गर्नु कर्म सोचले या गर्नु कर्म हातले, जीवन सुनौलो बन्ने छैनैको दीर्घ साथले। सोचेर हेर्नु आज नै जीवन अमूल्य मोलको, यही छ हार जित नै जीवन भुलाउने खेलको। डुबेर हेर्नु सागर चाहना गर्दा मोतीको, जे छ सबैमा टन्न छ भाव ज्ञान ज्योतिको। उघार्ने ज्ञान ज्योति त्यो चाँदनी चुम्न गइसके, जहाँ छ शून्य मानव पुगे पुराना भइसके। जीवन कुचक्र चक्रमा परी भदौरे भेलमा, महल बनाउने सोचमा परेछु नक्खु जेलमा। डलर बटुल्न बोटमा टेकेर लाख नोटमा, त्यो लाख नोट गइगयो जीवन उजाड भइगयो। अन्तर्ध्वनि कविता सङ्ग्रह भाग 2 अन्तर्गतको मुगलान जाने युवा भन्ने एउटा कविता म हजुर समक्ष वाचन गर्न गइरहेको छु। कता हिँड्यौ हतपत गरी देश हाँक्ने जवान, पराईका बनिकन भरिया शान्ति मिल्ला नठान। बिना पौरख डलर फलने सृष्टिमै छैन बोट, जहाँ जन्म्यौ त्यही धरतीको रूप फेर्ने अटोट। हेर्दै होला हिम शिखर त्यो रिसले चुर पर्दै, डाक्दो होला वन बिच बचरी को हो कि को हो गर्दै। रुन्छिन् आमा सपुत नहुँदा रत्तीभर छैन हर्क, कति बस्छौ परनगरीमा फर्क लौ चाँडो फर्क। आफ्नो बारी मलजल नहुँदा रुखियो बन्छ टारी, अन्न पातै नहुँदा घरको खाली सारा भकारी। हाम्रै बस्ती झलमल भए हाँस्ती हुन् धरती माता, हाँस्थे सारा खुसीहरू छरी जन्म दिने विधाता। गोर्खाली हौ वीर जगतका पुर्खाको राख्नु ज्ञान, सिक्नु सारा धरती सजने छन् जति दिव्य ज्ञान। नफस्नु है कुलतलतमा बुद्धिमा वीरको लाई, नलाग्नु है सङ्गिनीसँगमा हुस्कीको मातलाई। किन आयौ यस मुलुकमा सोच्नु है ज्ञानसित, सोच्यौ राम्रो भने जीवनको देख्नेछौ हार जित। सोच्दा राम्रो जीवन फुलको बन्नेछ फुलबारी, सुखी ज्ञानी सिरी सिरी हावा शान्ति दिने छहारी। अब चौथो कविता छ ज्ञानले नै झोपडी स्वर्ग बन्छ भन्ने एउटा कविता छ। यति राम्रो घर जम बनोस् फुल झैँ मुस्कुराओस्, यति राम्रो घर जम बसोस् फुल झैँ मुस्कुराओस्, रिस रागै कुन चरी बनोस् शान्तिले कान्ति छाओस्। मिलो मोतो जहान सबको खुसी भई बाल्नु दीप, मिठो बोली वचन सबको देख्ने सुन्ने चकित। स्वर्ग हाम्रै हृदय बिचमा खोज्नु डुल्नु बेकार, शान्ति के हो हृदयसँग नै सोध्नु है बार बार। सुख शान्ति मन बिच छ है सोच्नु लौ ज्ञानसित, सोच्यौ आफै भने जीवनमा जिउनी नै हुन्छ जित। जहाँ शान्ति त्यस भवनमा लक्ष्मीको बास हुन्छ, सबै शान्ति बनी बसिदिँदा झोपडी स्वर्ग बन्छ। हुन्छन् गल्ती जहान बिचमा शान्त भई दिनु ज्ञान, अर्ती मान्नु असल जनको मान्नु गुरु समान। साँचो बोल्नु कपट नगरी सत्यकै हुन्छ जित, बिर्सी गल्ती यदि कहीँ भए भुल्नु सारा अतीत। आफ्ना मान्य जनहरू सबै गर्नु है जोर जाम, राख्नु सारा नगिचसँगमा दुःखमा लाग्छ काम। वृद्धा माता पिता सधैँ मान्नु, वृद्धा माता पिताहरू सधैँ मान्नु देवै समान। माया मोह गराउनु सब जो छन् भन्ने चाचा र नाना। आत्मा ज्ञानै सब जीवनको रहेछ भन्ने लजान, ज्ञानै छैन भने मनुज नै बन्छ पशु समान। पाँचौँ कविता दो बाटोको लास कविता। मनै को हुँ मैले आज मलाई चिनिन, हजार हजार मलाई आज मान्छे गनिन। हिँड्छु बोल्छु खान्छु सुत्छु यही म हुँ भन्थे, ऐना सामु हेर्दा झिल्के ठुलो मान्छे बन्थे। हेर्दा राम्रो जवानीको राम्रो जिउ डाल, मले बिदा लिँदा सोचौँ कस्तो हुन्छ हाल। मनै को हुँ मैले आज मलाई चिनिन, हजार हजार मलाई आज मान्छे गनिन। एउटा मान्छे दो बाटोको बिच लडिरहेको, ठुलो ज्यान सबै अङ्ग तन्दुरुस्त भएको। हजारौँ म हुनेहरू हेर्न भिड लाको, ऊ बिचरो रहेछ कठै मले छोडी गएको। मनैको हुँ मैले आज मलाई चिनिन, हजार हजार मलाई आज मान्छे गनिन। मलाई दुःख कष्ट स्वयं चिन्न नसक्नाले, सही मार्ग रोजी आफै हिँड्न नसक्नाले। म सजाउन मनैभित्र रहेछ दिव्य ज्ञान, बाहिर बाहिर अल्झिएछु नदिएर ध्यान। मनैको हुँ मैले आज मलाई चिनिन, हजार हजार मलाई आज मान्छे गनिन। हिँड्छु बोल्छु खान्छु सुत्छु यही म हुँ भन्थे, ऐना सामु हेर्दा झिल्के ठुलो मान्छे बन्थे। हेर्दा राम्रो जवानीको राम्रो जिउ डाल, मले बिदा लिँदा सोचौँ हुन्छ कस्तो हाल। मनैको हुँ मैले आज मलाई चिनिन, हजार हजार मलाई आज मान्छे गनिन। यसलाई पनि म अन्तर्ध्वनि कविता सङ्ग्रह भाग 2 मा समावेश गर्ने जमर्को गर्नेछु।
साहित्यमै सकिन बोल्न, बोल्नु त थियो धेर, बेला आयो हतपत नगरी हिँड्नमै भो अबेर। प्यारी तिमी पनि चुप बस्यौ, बोल्नु त केही थियो कि, हिँड्यो स्वामी मुटु बिच कठै गाँठो परिदियो कि। छोरा आयो सुरजसँगमा टिलपिलाइरहेको, बाबा जाने भयो भनिकन आँसु झारिरहेको। मेरो पनि कमल मन यो थाम्न कति सकिन, विक्रम दाईको सम्मुखमा त आँसु झार्न मैले सकिन। मक्कालु त्यो बस पनि आयो हिँड्न भइगयो हतार, त्यो सम्झिँदा आज मेरो मन रुन्छ है बार बार। वृद्ध आमा पनि त्यस बेला दिनुहुन्थ्यो इसारा, गयो छोरा बिरानो मुलुकमा बगाई आँसुधारा। तिम्रो त झन् कुन गति भयो छुट्टिँदा पियार, हामी दुई अलग रहँदा मन रुने बार बार। जाने मैले बिछोड घडीमा पर्छ पीडा विशाल, लाग्थ्यो पहिला बिछोड हुनु त हो कि त ख्याल ख्याल। एउटै मुटु दुई चिरा हुँदा छटपटाइरहन्छ, त्यस्तो पीडा कि त जीवनमा निष्ठुरीले सहन्छ। मेरी प्यारी नली मनमा चिन्ता त्यो बार बार, हामी जस्ता दुई मुटु हुने छन् हजारौँ हजार। भुल्ने छैन ममता घरको रङ्गी चङ्गी सहरमा, बिर्सन्न त्यो घर अनि प्रिया देश घुम्ने रहरमा। फुलै छैन तर पनि भँवरा गुनगुनाइरहन्छ, तिम्रो मुठो मिठो सुरिलो बोली त्यो कानमा गुन्जिरहन्छ। विरह बोक्ने बाँसुरी हौ कि, विरह बोक्ने बाँसुरी हौ कि, जन्तीकी नौमती बत्तीसै कला हुन्छ रे भन्छन् देखाइदेऊ छन् जति। सुनिरहँ जस्तो बोली कोइलीको धुन जस्तो, हेरिरहँ जस्तो मुहार मुडीमा पूर्णिमाको जुन जस्तो, सलसल गरी बग्ने केश सागरको छाल जस्तो, मिलेका ती दन्त लहर टल्कने हिमाल जस्तो, लेकमा फुल्ने सुनगाभा हौ कि, हे लेकमा फुल्ने सुनगाभा हौ कि, झरनाकी पानी हौ, दुःखमा जिउने सहारा हौ कि, या जिन्दगानी हौ। सागर जस्तै शान्त तिमी हावासरी बेग हान्छौ, लोभी नजर उतै हेर्छन् तिमी जता जता जान्छौ। मुसु मुसु मुस्कुराउँदा फक्रिएकी फुल जस्ती, फुलबारीमा फरफराउने पुतलीका हुल जस्ती, धरतीकी तिमी सुन्दरी हौ कि, हे धरतीकी तिमी सुन्दरी हौ कि, स्वर्गकी अप्सरा। औँसीको कालो रातलाई चिर्ने पूर्णिमाकी जुन तारा। सोधु सोधु जस्तो लाग्छ रामायणकी सीता हौ कि, जति सुन्यो सुन्नु लाग्ने ज्ञान दिने गीता हौ कि। स्वर्गबाट बाटो बिराई, स्वर्गबाट बाटो बिराई धरतीतिर आयो कि त, कता कता लाग्छ मलाई मोहनी पो लायो कि त, बसन्त ल्याउने बसन्ती हौ कि, हे बसन्त ल्याउने बसन्ती हौ कि, या हिरा मोती हौ। बयान गरी सक्दिन तिम्रो कि दिव्य ज्योति हौ, विरह बोक्ने बाँसुरी हौ कि। हस् त, मैले आज यस कार्यक्रममा आफ्ना कविताहरू प्रस्तुत गरेँ। केही गल्ती भएमा सुझाव र सल्लाहहरू दिनुहोला भन्दै म आज यस कार्यक्रमबाट बिदा चाहन्छु। हस् त, नमस्कार।
आज कार्यक्रमको प्रतिभा डबलीको यो पहिलो श्रृङ्खलाको आजको यो प्रस्तुति सकिएको छ। हामीले आज भने चितवनका कवि तथा गीतकारको विभिन्न कविताहरू सुन्यौँ। यदि यहाँहरूसँग पनि कुनै त्यस्तो प्रतिभा छ भने हाम्रो कमेन्ट बक्समा तल कमेन्ट गर्नुहोला। हामी यहाँहरूलाई प्रतिभाको डबली मार्फत संसारभर पुर्याउने प्रयास गर्नेछौँ भन्दै आजको लागि कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिट बिदा माग्छ। बिदा दिनुहोस्, नमस्कार।